जस्तो कि दाइ सोलुखुम्बुमा त त्यो पेप्सीहरू होइन, यताउतिहरू खानेकुराहरू पाइने नि त, ड्रिङ्क्सहरू होइन, त्यो खाँदाको के हुन्छ नि, काठमाडौं आएर पहिलोचोटि खाँदाको कस्तो अनुभव पाउनुभएको थियो, के खानेकुरा खानुभएको थियो सोलुखुम्बुबाट काठमाडौं आएपछि पहिलोपटक?
त्यो पनि मैले भनिसकेको किस्सा हो यो। काठमाडौं आएपछि मेरो दाइले मलाई आएकै भोलिपल्ट एउटा पसलमा लानुभयो र उसले चाहिँ त्यतिखेर मलाई पेप्सी खुवाएको रहेछ। पेप्सी मैले नदेखेको। अनि मैले त के हो, गर्मीको महिना थियो, चैत वैशाख थियो, गर्मी थियो, त्यो चिसो भेटेपछि मैले घटघट खाइहालेँ क्या, मजा मिठो लाग्यो, गुलियो गुलियो मिठो लाग्यो। तर घटघट खाइसकेपछि एकछिन मलाई त्यो घ्याउ आयो होइन। घ्याउ आउँदाखेरि अब त्यो चाहिँ नाकतिर गएर पुरा त्यो यसरी पोलो होइन, यसरी पोलो त्यो होइन, के भयो, आँखाबाट आँसु आँसु बनाइदियो क्या। अनि दाइलाई मैले भने के खुवाएको मलाई, अबदेखि यस्तो नखुवाउनु, मैले त एकदम सासै अड्केला जस्तो आँखाभरि आँसु भयो भन्नुभयो। यस्तै यसलाई चाहिँ अब खाइसकेपछि ढ्याउ पनि अलिक मिलाएर गर्नुपर्छ, बिस्तारै सिक्दै जान्छस् भनेर दाइले भन्नुभएको थियो। त्यही हो, त्यही किस्सा हो।